नमस्ते भाइ बहिनीहरू, तपाईलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामीहरू एरिथमेटिक सिक्वेन्स गरिरहेका थियौँ। त्यसमा हामीहरूको के त इक्जाममा सोधिएका क्वेसनहरू प्र्याक्टिस गर्दै थियौँ। त्यही क्रममा छौँ हामी सर्ट क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ आज पनि, सर्ट र लङ। जस्तै यो मेरो पहिलो क्वेसन छ सर्ट क्वेसन। हामीहरू सर्ट क्वेसन र लङ क्वेसन प्र्याक्टिस डिस्कस गर्नेछौँ आज चाहिँ। यसमा मेरो के भन्छ भन्दा मलाई find the sum of this series, यो सिरिजको सम पत्ता लगाऊ भन्छ, जसमा चाहिँ के त सेभेन्थ टर्म के छ त लास्ट टर्म छ हैन। अब यसमा हियर पहिला त हामी के गर्छौँ त हामीले दिएकै कुराहरू लेख्छौँ, प्लस यो कहाँसम्म जाने भयो त सेभेन्थ टर्मसम्म हैन। त्यसपछि यसमा फर्स्ट टर्म, फर्स्ट के त टर्म कुन छ त हाम्रो a is equals to 5, अनि त्यसै गरी कमन डिफरेन्स कति छ त हाम्रो d is equals to t2 minus t1। जहिले पनि t2 minus t1 नगरेर t3 minus t2 गर्दा पनि हुन्छ, तर के हुनु पर्यो त कन्जिक्युटिभ टर्महरू लिनु पर्यो। जस्तै मैले फर्स्ट र सेकेन्ड लिएँ भने थर्ड, सेकेन्ड र थर्ड पनि लिन सक्छु, फर्स्ट र थर्ड लिन पाइएन। यो के हो त मेरो 7 11 माइनस 5 6 मेरो के भयो त कमन डिफरेन्स भयो। अहिले अब के गरेँ त कमन डिफरेन्स पत्ता लगाइसकेँ। नम्बर अफ टर्म्स कतिवटा छ त मेरो, नम्बर अफ टर्म्स कतिवटा छ त n is equals to 7। हामीलाई के थाहा छ त, we know that, हामीलाई के थाहा छ त सम टु एन टर्म्सको सम टु एन टर्म्स कति हुन्छ त हाम्रो n by 2 2a plus n minus 1 d हुन्छ, जसमा n भनेको मेरो 7 छ, 7 बाई 2, अनि a भनेको मेरो कति छ त मेरो a भनेको छ 5, 5 प्लस n भनेको कति छ त मेरो 7 माइनस 1, अनि कमन डिफरेन्स भनेको कति छ त 6, 7 बाई 2, 5 2 जा 10 प्लस 6 इन्टु 6, यो कति हुनुभयो त मेरो 7 बाई 2 10 प्लस 36 भनेको कति हुने भयो त मेरो 7 इन्टु 46 बाई 2। 46लाई मैले 2ले डिभाइड गर्छु भनेपछि 23 इन्टु 7 हुने भयो। यो भनेको मेरो कति हुने भयो त 7 3 जा 21 1 2 क्यारी, 7 2 जा 14 plus 2 16। Therefore sum to seventh term के त S7 is कति हुने भयो त मेरो 161 हुने भयो। क्वेसनहरू गर्दा जहिले पनि हामीहरूले के त पहिले फर्मुला राम्रोसँग याद गर्ने कि त्यो क्वेसनले के मागिरहेको छ, क्वेसनमा के गिभन छ त्यो कुरा हेर्ने, अनि त्यसपछि चाहिँ हाम्रो अरू भनेको गिभन कुराहरू चाहिँ लेख्ने, अनि त्यो गिभन कुराले के के दिएको छ र हाम्रो फर्मुलामा के के चाहिन्छ त्यो कुराहरू गर्ने, अनि बल्ल मात्र गर्न सुरु गर्ने। त्यसै गरी मेरो एउटा अर्को छ यही सम अफ the series, यो सिरिजको सम निकाल्ने नै हो।
क्वेसन, तर अलि समेसन जस्तै लेख्छु यसलाई। फाइन्ड the के भन्छ त, सम भन्छ, सम अफ the series भन्छ, find the sum of the series भन्छ। अनि सम अफ the सिरिजमा के त 7 n is equals to 4 to 7 भन्न खोजेको, 4 देखि कहाँसम्म जाने भयो त्यो 7सम्म जाने भयो यसको। अनि यसमा मेरो सबैभन्दा पहिला त हामी के गर्छौँ, गिभन कुरा के छ त्यसलाई लेख्छौँ। 4 n is equals to 4 देखि n is equals to 4 to 7 3n minus 2। हामीहरूले के हाल्नु छ त यसमा, n is equals to 4 5 6 र 7 हाल्नु छ। एन्ड के गर्नु छ त, and writing in the form of के को टर्ममा लेख्नु छ त यिनीहरूलाई समेसनको टर्ममा लेख्नु छ, समेसन गरेर लेख्नु छ यिनीहरूलाई। भनेपछि here के गर्नु पर्यो त, summation n is equals to 4 to 7 अनि के त 3n minus 2, त्यसै गरी के त 3 इन्टु हाम्रो कहाँबाट सुरु हुन्छ त 4बाट माइनस 2 एउटा टर्म भयो यो। त्यसै गरी 3 इन्टु 5 माइनस 2 दोस्रो टर्म भयो। त्यसै गरी 3 इन्टु कति त 6 माइनस 2, त्यसै गरी अर्को के हुने भयो त मेरो 3 into 7 minus 2, 4 3 जा 12 माइनस 2 एउटा टर्म, 15 माइनस 2 अर्को टर्म, 18 माइनस 2 अर्को टर्म, त्यसै गरी अर्को के छ त मेरो 21 माइनस 2 अर्को टर्म। अब मेरो यो कति भयो 10 प्लस 13 प्लस 16 प्लस कति रहेछ त 19। यो मेरो अब जोड्दा कति निस्किने भयो त मेरो यो 9, 6 plus 3 9, 9 9 18, 1 carry 1 2 3 4 1 5 भनेपछि 58 रहेछ। Therefore the required sum of the series कति छ त 58। यो भयो हामीहरूको सर्ट क्वेसनको टाइप। यसै गरी अब हामी के गर्छौँ त लङ क्वेसन गर्नेतर्फ लाग्छौँ। लङ क्वेसन्समा पहिलो क्वेसन लिन्छु म। जस्तै क्वेसनले के भन्छ भन्दा लङ क्वेसन चाहिँ अलि ध्यान दिएर गर्नुपर्ने हुन्छ, किनकि मार्क्स पनि अलि धेरै नै छ हुन्छ, 5 मार्क्सको हुन्छ सायद, त्यही भएर गर्दाखेरि अलि ध्यान दिएर गर्नुपर्ने हुन्छ लङ क्वेसनहरू, इक्जाम ओरिएन्टेड, किनकि हामीहरूले त अहिले इक्जाममा सोधिसकेका क्वेसनहरू गरिरहेका छौँ। यो क्वेसनहरूलाई तपाईँले प्र्याक्टिस गर्नुभयो भने सेम क्वेसन पनि रिपिट हुनसक्छ इक्जाममा। हामीहरूलाई के दिएको छ त the third term भन्छ के त third term and the के भन्छ त 13th terms of an arithmetic sequences are के त -40 and 0 अनि के त के भन्छ त मलाई, what is the 28th term of the के त सिक्वेन्स। यो सिक्वेन्सको 28th term कति होला भनेर सोध्छ। क्वेसनले के भन्छ भन्दा मलाई यो एउटा सिक्वेन्स छ र यसमा के दिएको छ, थर्ड टर्म दिएको छ र 13th term दिएको छ र के भन्छ, थर्ड टर्म मेरो कति दिएको छ त आर। मलाई थर्ड टर्म मेरो कति दिएको छ -40 र 13th term कति दिएको छ त 0 र के भन्छ 28th term के हो भनेर सोधेको छ क्वेसनले चाहिँ। अब सबैभन्दा पहिला त हामीले गर्ने काम भनेको के हो त, गिभन कुरा के छ त्यसलाई लेख्ने काम हो हाम्रो। गिभन कुरामा गिभनमा चाहिँ हामीलाई के दिएको छ भन्दा एउटा त थर्ड टर्म दिएको छ, थर्ड टर्म भनेपछि T3 दिएको छ, कति त -40। अनि त्यसै गरी 13th term T13 कति दिएको छ त हामीलाई 0 दिएको छ। अब यो क्वेसनलाई गर्दा कसरी गर्ने त भन्दा हामीहरूले के पढेका थियौँ त, हामीहरूले जस्तै दुईटा टर्मलाई मान्नु पर्यो भने कसरी मान्ने भनेर पढेका थियौँ। जस्तै पहिलो कुरा त म के लेख्छु भन्दा T13 को कुरा लेख्छु, T3 को कुरा लेख्छु, सरी here T n को ठाउँमा T3 भयो, a plus के त n minus 1 d गर्दा T3 भनेको मेरो कति छ त -40 छ, a थाहा छैन, 3 minus 2 3 minus 1 d minus 40 is equals to a plus के त 2d। अनि यसलाई एरेन्ज गरेर लेख्दा म के लेख्छु त a plus 2d लाई अगाडि लेख्छु र -40 लाई पछाडि लेख्छु। यो के भयो त मेरो इक्वेसन भयो एउटा, मैले यसलाई के भने इक्वेसन फर्स्ट भने। त्यसै गरी के गर्छु त म अगेन के गरेँ त मैले जसरी T3 को निकालेँ T13 को पनि निकाल्छु, a plus n minus 1 d भनेपछि T13 मेरो कति छ त 0, a थाहा छैन, n 13 minus 1 d, अनि के हुने भयो त मेरो अब 0 is equals to a plus 12d हुने भयो। मैले यसलाई एरेन्ज गरेर लेख्दा के लेख्ने भयो त म a plus 12d is equals to 0 के त इक्वेसन सेकेन्ड भयो। अब हामीले यसलाई यो क्वेसनलाई सल्भ गर्दा चाहिँ दुईवटा इक्वेसन आइसकेपछि हामीले दुईवटा इक्वेसनलाई सल्भ गर्ने धेरै तरिकाहरू छन्। एलिमिनेसन मेथड पनि गर्न सक्छौँ र सबट्र्याक्टिङ मेथड पनि गर्न सक्छौँ र भ्याल्यु निकालेर जस्तै मैले यहाँबाट ए यो क्वेसनबाट चाहिँ a is equals to -40 minus 2d गरेर ए को भ्याल्यु यहाँ तलको क्वेसनमा इक्वेसनमा पनि हालेर गर्न सक्छु र त्योभन्दा सजिलो अझै एलिमिनेसन मेथड हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर म के गर्छु एलिमिनेसन मेथड गर्छु। सल्भिङ इक्वेसन के त first and second, solving equation first and second गर्दा 12d equation first र सेकेन्डलाई सल्भ गर्दा के हुने भयो त मेरो प्लस यहाँ के त 0। अब यहाँ के हुने भयो माइनस, यहाँ पनि माइनस र यहाँ पनि माइनस, भनेपछि मेरो यहाँ अगाडि प्लस छ, plus minus a cancel out भएर जाने भयो। त्यसै गरी 12 को अगाडि माइनस छ, 2 को अगाडि प्लस छ, तर ठुलो के छ त 12 छ, त्यही भएर माइनस साइन अगाडि हुने भयो र 10 डी हुने भयो। त्यसै गरी यो माइनस 40 हुने भयो। यहाँबाट के आउने भयो त मेरो डी is equals to कति आउने भयो त 40 माइनस 40 डिभाइडेड बाई कति त 10 माइनस 10। यहाँबाट कति आउने भयो त मेरो 4 minus minus plus, therefore d is equals to कति त 4। कमन डिफरेन्स मेरो कति आयो त अब 4। पुटिङ के त भ्याल्यु अफ डी केमा हाल्ने त इन इक्वेसन फर्स्ट, इक्वेसन फर्स्टमा डी को भ्याल्यु हालिदिने। डी को भ्याल्यु हाल्दा के आउने भयो त मेरो then के आउँछ त माइनस 40, मेरो फर्स्ट इक्वेसन त यो हो, minus 40 is equals to a plus 2 into 4 is equals to minus 40, therefore a is equals to minus 40 minus 8। यो मेरो कति हुने भयो त माइनस 48 हुने भयो। A is equals to minus 48 हुने रहेछ। अगेन अब now T28 निकाल्नलाई अब मलाई के गाह्रो छ त, मसँग a छ, n छ, माइनस 1 d पनि छ, भनेपछि अब त केही गाह्रो भएन। A भनेको मेरो कति भयो त फर्स्ट टर्म भनेको माइनस 48 प्लस n भनेको 28 माइनस d भनेको मेरो 4, त्यसै गरी माइनस 48 प्लस 27 इन्टु 4 भनेपछि माइनस 48 प्लस 7 4 जा 28, 8 क्यारी 2, 4 2 जा 8 10, भनेपछि 108 माइनस 48 कति हुन्छ त मेरो, तपाईहरुले क्यालकुलेट गर्न सक्नुहुन्छ। 8 माइनस 8 0, 10 माइनस 4 6, अनि 1 मेरो यता क्यारी दिइसक्दा के हुन्छ त मेरो यो 60 आउँछ। यसरी 10 माइनस 4 6 हुने भयो। यसरी मेरो कति आउने भयो 60 आउने भयो। दस के त the 28th के त टर्म is 60, 28 term मेरो कति हुने भयो त 60 हुने भयो। लङ क्वेसनहरू थोरै भए पनि अलिकति लामो हुन्छ तर इजी छ, त्यस्तो गाह्रो छैन। तपाईहरुले गर्नुभन्दा पहिला चाहिँ थाहा पाउनु पर्यो कि यो दुईटा टर्मबाट चाहिँ मैले दुईटा इक्वेसन निकाल्छु। यति यो सिनारियो हामीलाई याद हुनु पर्यो। यहाँबाट एउटा इक्वेसन निस्किन्छ, यहाँबाट एउटा इक्वेसन निस्किन्छ, यो दुईटा इक्वेसनलाई सल्भ गर्ने, इक्वेसन जसरी हामीले सल्भ गरेर एक्स र वाइको भ्यालु निकाल्थ्यौँ त्यसरी नै सल्भ गर्ने र त्यहाँबाट ए र डीको भ्यालु निकाल्ने, ए र डीको भ्यालु निकाल्ने र ए र डीको भ्यालु आइसकेपछि त मेरो 28th term निकाल्नलाई गाह्रो भएन। टर्म नम्बर एन 28 भइहाल्यो, ए आइसकेको छ र डी पनि आइसकेको छ। यसरी याद गर्नु पर्यो दिमागमा, थोरै भए पनि खेलाउनु पर्यो क्वेसन। प्र्याक्टिस गर्दै जाँदा आफै पनि आउँछ यस्तो कुराहरू। त्यसै गरी म एउटा अर्को क्वेसन लिन्छु, लङ क्वेसन नै। क्वेसनले के भन्छ भन्दा three terms in an arithmetic progressive have sum 21 and product कति छ त मेरो 315 भन्छ। अनि के भन्छ त फाइन्ड the terms, यानि कि क्वेसनले के भन्छ पहिला त्यो कुरा बुझ्नु पर्यो अनि त्यसपछि क्वेसन गर्नेतर्फ लाग्ने। क्वेसनले के भन्छ भन्दा मेरो क्वेसनले के भन्छ त? तीनवटा टर्म भन्छ हैन, तीनवटा टर्म छ, केमा छ त? एरिथमेटिक प्रोग्रेसनमा छ, ए बीमा छन्, जसको चाहिँ सम चाहिँ कति छ त? 21 छ र प्रोडक्ट 315 छ भन्छ हैन। सम 21 र प्रोडक्ट 315। अब के गर्ने त? त्यो तीनवटा टर्म चाहिँ के हो पत्ता लगाऊ भन्छ हैन। हामीहरूले एउटा कुरा के पढेका थियौँ भन्दाखेरि तीनटा टर्म, चारवटा टर्म, पाँचवटा टर्म, छवटा टर्म मान्दा कसरी मान्ने एपीमा भनेर हामीले सर्टकट फर्मुला पढेका थियौँ नि, हो। अब त्यो यहाँ काम लाग्छ। Let the three numbers be के के त? A minus D, A र के त A plus D respectively भनेको फर्स्ट टर्म मेरो के भयो त? अब रेस्पेक्टिभली भनिसकेपछि A minus D र second term A, third term A plus D। अब then हामीलाई के भनेको छ त? केस 1, केस 1 ले के भन्छ त हामीलाई? Sum of three numbers is equals to कति त? 21 भन्छ। भनेपछि तीनवटा नम्बर हाम्रो के के भयो त? हामीले के के मान्यौँ त? A minus D plus A plus A plus D, यो मेरो तीनटा नम्बरको समेसन 21 हुन्छ भनेर भन्यो। मैले यो नम्बरहरू मान्नुको, यस्तो नम्बर मान्नुको कारण के मैले जस्तै सिधै A comma B comma C मान्दा पनि हुन्थ्यो नि, त्यस्तो नमानिकन यस्तो मान्नुको कारण के भन्दा अब यसमा मेरो D plus D minus D cancel out भएर गयो, म यहाँबाट सिधै ए को भ्यालु निकाल्न सक्छु क्या। अब 3a is equals to 21 भयो। अब यहाँबाट के सिधै ए को भ्यालु आयो, ए is equals to कति भयो त मेरो 21/3 भनेको 7 आयो। अनि हाम्रो केस टूमा के भन्छ? प्रोडक्ट अफ थ्री नम्बर्स कति छ त? 315 भन्छ हैन। भनेपछि यसको प्रोडक्ट कति हुने भयो त, हुनु पर्यो त A minus D into A into कति त A plus D, यो कति छ अरे त 315 छ भन्छ हैन। यो त हामीहरूको दिएको कुरा हो, गिभन कुरा हो। केस 2 गिभन, हामीले गिभनबाटै सुरु गरेको A A plus D A minus D, A plus D A minus D र अब हामीहरूको के त ए को भ्यालु त हामीले निकालिसकेका छौँ कति त 7 हैन। ए को भ्यालु कति निकालिसकेका छौँ त 7। भनेपछि सबैभन्दा पहिला त म ए को भ्यालुहरू हाल्छु हैन। ए को भ्यालु हालेर मैले थोरै क्यालकुलेट गर्दा कति आउने भयो त मेरो 7लाई is equals टुभन्दा उता लगेर के गरिदिएँ त मल्टिप्लाई गरिदिएँ, डिभाइडमा हालेँ, हाल्दा मेरो कति आयो त 315लाई 7ले डिभाइड गर्दा कति आयो त मेरो 45। अनि यो तपाईँलाई 7 प्लस डी र 7 माइनस डी केहीको फर्मुला हुन्छ जस्तो लाग्दैन, A plus D A minus D भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा 7को स्क्वायर डीलाई मैले इक्वल्स टुभन्दा उता लगेर के गरेँ त 7को स्क्वायर कति हुने भयो मेरो 49 माइनस 45, मैले 45लाई यता ल्याएर माइनस गरेर डी स्क्वायरलाई उता लगेर पोजिटिभ बनाएँ। त्यसै गरी यो मेरो कति भयो त 45 माइनस 45 4 अनि D square, therefore D is equals to कति भयो त मेरो 2, 2 मात्र होइन प्लस माइनस 2। अब तीनवटा टर्म, त्यो तीनवटा टर्म के के हुन् हामीलाई त त्यो निकाल्नु छ। ए आयो डी आयो भनिसकेपछि हामी तीनवटा टर्म निकाल्न सक्छौँ। अब मेरो डी के छ त दुईटा छ। वेन के त when A is equals to 7 अनि के त अनि D is equals to 2, then यानि कि मैले 2 अहिले के लगेँ त ए के लगेँ त पोजिटिभ लगेँ, then के त थ्री टर्म्स are, यानि कि थ्री नम्बर्स are के के हुने भयो त मेरा? ए माइनस डी एउटा, ए र ए प्लस डी। भनेपछि ए माइनस डी भन्नाले सेभेन माइनस टू र ए भनेको मेरो सेभेन र ए प्लस डी भनेको सेभेन प्लस टू हुने भयो। मैले अहिले के लगेको छु त? फाइभ, सेभेन र नाइन भयो। ए डी चाहिँ के लगेको छु त मैले? पोजिटिभ लिँदा। अब म के लिन्छु त? ए is equals to seven तर डी is equals to के त? माइनस टू लिँदा के हुने भयो त? Then three terms A minus D, A र ए प्लस डी भनेपछि के हुने भयो त मेरो ए सेभेन, सेभेन माइनस माइनस के हुने भयो? प्लस टू, अनि त्यसपछि के भयो? ए सेभेन नै हुने भयो र ए भनेको सेभेन माइनस टू, किनकि टू मेरो माइनस छ। नाइन, सेभेन र फाइभ ठ्याक्कै उल्टो हुने रहेछ। यसरी के गर्न सक्छौँ त हामीले? लङ क्वेसन गर्न सक्छौँ। यो भयो हाम्रो लङ क्वेसन गर्ने तरिका र योभन्दा पहिला के गर्यो त हामीले सर्ट क्वेसन र भेरी सर्ट क्वेसन पनि गरिसकेका छौँ। त्यसै गरी हामीहरू अझै एउटा दुईटा लङ क्वेसनहरू गर्नेछौँ।